राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिसक्यो, यसलाई कसैले पनि रोक्न सक्दैन। बाटो नबिराउनु होला, नडराउनु होला। अब हामी यो देशको नेतृत्व गरेरै छोड्छौँ। काठमाडौँमा जुन माहौल छ त्यो अछाममा नहोला, तर हामी कम चाहिँ छैनौँ। गरिखाने भर्सेस कामचोरको यो चाहिँ जनमत सङ्ग्रह हो, त्यसैले हामीलाई हार्ने छुट छैन। हामीले काठमाडौँमा बालेन दाईसँग मिलेर चाहिँ एउटा थिति बसाल्न सकिँदो रहेछ भनेर देखायौँ। त्यस्तै रवि दाई र राष्ट्रिय स्वतन्त्र पार्टीले यो विकृत राजनीतिमा वैकल्पिक राजनीतिको स्थापना र सुरुवात गर्न सकिँदो रहेछ, त्यसलाई चाहिँ मूलधारको राजनीतिक शक्तिका रूपमा चाहिँ रूपान्तरण गर्न सकिँदो रहेछ भनेर स्थापना गर्नुभयो। अति भयो यो लुटतन्त्र, यसलाई चाहिँ अब उखेलेर फाल्नुपर्छ भनेर नवयुवाहरूले चाहिँ जुन एउटा आन्दोलन गर्नुभयो। अब पार्टी ठुलो हुँदै गएको छ। विभिन्न पक्षहरू मिलेर हामीले चाहिँ एउटा सशक्त राष्ट्रिय स्वतन्त्र पार्टी बनाएका छौँ र यसलाई अगाडि बढाउँदैछौँ। अब समायोजनको विषय कुरा गर्दै गर्दाखेरि यसमा जो जो साथीहरू पहिल्यैदेखि सङ्गठनमा काम गरिरहनु भएको छ, यहाँहरूले एकदमै धेरै राम्रो काम गर्नुभएको छ। एउटा सशक्त सङ्गठन हामीसँग छ र यो देशमा चाहिँ अब यो पार्टीले चाहिँ नेतृत्व गर्छ भनेर चाहिँ पुराना पार्टीहरू डराएको स्थिति छ। जो साथीहरू नयाँ नवप्रवेशीहरू हुन्छ उहाँहरूले पनि पद नखोज्ने हिसाबले चाहिँ सोचिदिनु पर्यो। हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको चाहिँ फाइटिङ the old हो। जो पुरानाहरू छन् तिनीहरूसँग लड्नु चाहिँ हाम्रो चाहिँ ठुलो उद्देश्य हो। हिजै पनि एउटा पार्टी चाहिँ हामीबाट छुट्टिएर गएको छ। त्यस पछाडि सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू मैले पनि देखेँ, यहाँहरूले पनि देख्नुभयो होला। अलिकति दोषारोपणको चाहिँ राजनीति चाहिँ अलिकति अगाडि बढिरहेको छ। सबै हाम्रा सदस्यहरू नहोलान्, तैपनि चाहिँ एक हिसाबको चाहिँ मलाई नराम्रो लाग्यो। यो हिसाबको चाहिँ संस्कार हामीले विकास गर्नु हुँदैन। अलिकति शिष्ट भएर, शालीन भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ उत्तर दिनुपर्छ, जवाफ दिनुपर्छ र यो अरूलाई पनि सिकाउनुपर्छ। हामीलाई फोन आउन थालिसकेको छ। उहाँहरूले भनिरहनु भएको छ कि हामीले तँलाई नगरेको के थियो र, मैले यत्रो वर्ष राजनीतिमा लगानी गरेँ, तिमीहरू अहिले मलाई छोडेर जाने यो त्यो भनेर फकाइ फुलाइ गरिरहेछन्, भावनात्मक रूपमा चाहिँ जोड्न खोजिराखेका छन्। त्यो नभइसकेपछि डर धम्की देखाउँछन्। अब यो बढ्दै जान्छ भोलिका दिनमा। म साथीहरूलाई यति निवेदन गर्छु। अब धेरैले मलाई चाहिँ बालेन शाहको सचिवालयमा काम गर्ने भनेर मात्रै चिन्नुहुन्छ। मेरो यात्रा उज्जवल थापा दाईको नेतृत्वमा सुरु भएको विवेकशील अभियानबाट सुरु भएको हो। 2072 सालको भूकम्पमा भग्नावशेषमा गएर राहत र उद्धारका कार्य गरेको होस् वा कोभिड महामारीमा अक्सिजनको जोहो गर्न मैले गरेको दौडधुप होस्, मैले राजनीतिलाई सधैँ सेवा सम्झेँ। म मङ्गलछेनकै माटोमा हुर्केको, अछामकै पानी खाएको एक अछामी छोरो हुँ। यहाँहरूको जस्तै बाध्यता र कथा जस्तै मेरो पनि कथा छ। अवसरको सिलसिलामा म पनि मङ्गलछेनबाट एक दिन हिँडेर साफे गएर बस चढेर काठमाडौँ आएँ र थप अध्ययन यतै गरेँ। त्यही सिलसिलामा बालेन दाईसँग भेट भयो। बालेन दाईको क्याम्पेन र महानगरको अनुभवले चाहिँ मलाई एउटा कुरा सिकायो। त्यो कुरा के हो भने, यदि नियत सफा छ भने हामीले यो देशमा गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई एहसास भयो। हामीले काठमाडौँमा बालेन दाईसँग मिलेर चाहिँ एउटा थिति बसाल्न सकिँदो रहेछ भनेर देखायौँ। त्यस्तै रवि दाई र राष्ट्रिय स्वतन्त्र पार्टीले यो विकृत राजनीतिमा वैकल्पिक राजनीतिको स्थापना र सुरुवात गर्न सकिँदो रहेछ, त्यसलाई चाहिँ मूलधारको राजनीतिक शक्तिका रूपमा चाहिँ रूपान्तरण गर्न सकिँदो रहेछ भनेर स्थापना गर्नुभयो। लामो समयदेखि हाम्रो समाज र हाम्रो राजनीतिमा जुन विकृत राजनीति चाहिँ यी प्रमुख तीन दलहरूले चाहिँ खेलिरहनु भएको थियो, यो चाहिँ अब अति भयो यो लुटतन्त्र, यसलाई चाहिँ अब उखेलेर फाल्नुपर्छ भनेर नवयुवाहरूले चाहिँ जुन एउटा आन्दोलन गर्नुभयो, यो तिनटैको सम्मिश्रणले चाहिँ आज हामीले एउटा शक्ति निर्माण गर्न सकेका छौँ। र आज यस्तो विशेष दिन छ, एकता दिवस, र हामी पनि यो एउटा मिलन र एकताको चाहिँ एउटा केन्द्र बनाउन सकेका छौँ र राष्ट्रिय एकता दिवसको पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यस्तै महानगरपालिकामा बस्दै गर्दाखेरि यसका सीमित कार्यक्षेत्र र कामहरू र जिम्मेवारी हुन्छन्। यसका अलावा पनि सुदूरपश्चिमसँग र अछामसँग जोडिएर हामीले केही कामहरू गऱ्यौँ। काठमाडौँ महानगरपालिकाले देशैभरि 35वटा स्थानीय तहमा चाहिँ 35वटा चाहिँ एम्बुलेन्सहरू वितरण गर्यो। त्यसमा सुदूरपश्चिममा 6वटा पठाइएको थियो भने अछाममा एउटा आएको थियो।
स्वास्थ्यमा हामीले जति पनि निजी हाम्रा अस्पतालहरू छन् त्यसमा चाहिँ यदि तपाईँ विपन्न क्याटेगोरीमा पर्नुहुन्छ भने 10% कोटामा चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ तपाईँलाई स्वास्थ्य सेवा प्रदान गरेका छौँ। यो अल्प रोग, दीर्घ रोग भएका मान्छेहरूले आफ्नो स्थानीय तहबाट चाहिँ सिफारिस ल्याएर काठमाडौँ महानगरपालिकासँगको समन्वयनमा चाहिँ हाम्रा 52वटा भन्दा धेरै निजी अस्पतालहरूमा चाहिँ यहाँले यो सुविधा लिन सक्नुहुन्छ। त्यस्तै हाम्रो जति पनि संस्थागत विद्यालयहरू छन् जसलाई हामी निजी विद्यालय भन्छौँ, यो चाहिँ 1 कक्षादेखि 12 कक्षासम्म, यसमा चाहिँ 10% छात्रवृत्तिको चाहिँ जुन सङ्घीय सरकारको ऐनमा थियो त्यो हामीले एकदमै परिपालना गरेर प्रत्येक वर्ष तपाईँको प्लस टूमा मात्रै 5000 भन्दा धेरैलाई चाहिँ छात्रवृत्ति दिएका छौँ भने कक्षा 1 देखि 10 सम्म चाहिँ 30,000 भन्दा धेरैलाई छात्रवृत्ति दिइरहेछौँ। सुदूरपश्चिमका मात्रै यसबाट लाभग्राही चाहिँ वर्षेनी 3000 भन्दा धेरै हुनुहुन्छ। अनि त्यस्तै अन्तर सरकारी समन्वयन अन्तर्गत चाहिँ धेरै फोनहरू आउने गर्छन् कि सडक विभागबाट चाहिँ यो यो काम तपाईँहरूले गरिदिनु पर्यो, यहाँ भनिदिनु पर्यो भने जस्तो विद्युत प्राधिकरणको पनि धेरै समस्याहरू आइपर्छन्, त्यो सुदूरपश्चिम र अछाम रिलेटेड। त्यस्तै मालपोत यहाँ हामीलाई चाहिँ एकदम दुःख दियो, ढिलासुस्ती गरिदियो, पैसा माग्यो भन्ने जस्ता कुराहरू आइसके पछाडि त्यस्तै जिल्ला धेरै जस्तो जिल्ला प्रशासन अन्तर्गतका आउँछन्, जस्तो सिडिओ कार्यालय मातहत हुने नेपाल प्रहरीसँग जोडिएका, यसमा पनि चाहिँ धेरै समन्वयात्मक कामहरू चाहिँ मैले गर्दै आएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। त्यस्तै पूर्वी चौकीमा चाहिँ भुइँचालो गयो, म आफै त्यहाँ उपस्थित भएर चाहिँ आर्थिक सहयोग चाहिँ सो डोटीको गाउँपालिकामा चाहिँ म उपलब्ध गराउन महानगरपालिकाको तर्फबाट चाहिँ म त्यहाँ पुगेको थिएँ। महानगरको त्यो कार्यचाप र केही बाध्यात्मक परिस्थितिले गर्दा कतिपय साथीभाइहरूसँग मेरो संवाद कम भएको होला, त्यसमा सुधार गर्दै लैजाने मैले सोचेको छु। अब पार्टी ठुलो हुँदै गएको छ। अब यहाँहरू चाहिँ आज प्रशिक्षणको लागि भनेर बस्नुभएको छ। यो प्रशिक्षण भन्दा नि मेरा केही निवेदनहरू छन्। पार्टी ठुलो हुँदै गएको छ, हुर्कँदै गएको छ। अब देशको नेतृत्व गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब हामी ठ्याक्क कहाँ छौँ त? हामीले अब सङ्गठनलाई कसरी अगाडि बढाउने, जो साथीहरू नयाँ थपिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने र हामीले यो जुन हाम्रो एउटा सीमित मैदान छ यसलाई फराकिलो बनाएर चाहिँ यो सबैको पार्टी चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ केही कुराहरू र निवेदनहरू म राख्न चाहन्छु। पहिलो कुरा चाहिँ समायोजनको हो। अब विभिन्न पक्षहरू मिलेर हामीले चाहिँ एउटा सशक्त राष्ट्रिय स्वतन्त्र पार्टी बनाएका छौँ र यसलाई अगाडि बढाउँदैछौँ। अब समायोजनको विषय कुरा गर्दै गर्दाखेरि यसमा जो जो साथीहरू पहिल्यैदेखि सङ्गठनमा काम गरिरहनु भएको छ यहाँहरूले एकदमै धेरै राम्रो काम गर्नुभएको छ। एउटा सशक्त सङ्गठन हामीसँग छ र यो देशमा चाहिँ अब यो पार्टीले चाहिँ नेतृत्व गर्छ भनेर चाहिँ पुराना पार्टीहरू डराएको स्थिति छ। यसमा चाहिँ ठ्याक्कै यसरी समायोजन गर्नुहोस् भनेर एउटा गाइडलाइन आउँछ, त्यस पछाडि सहज होला। तर आजको दिनमा चाहिँ जति पनि यो सबैजना मिलिसके पछाडि धेरै साथीहरू पार्टी प्रवेश गर्ने क्रम बढ्दो छ। उहाँहरूलाई चाहिँ हामीले हाम्रो सङ्गठनमा चाहिँ स्वागत गरौँ। उहाँहरूलाई चाहिँ पार्टीको चाहिँ विधान यस्तो यस्तो हो, पार्टीले चाहिँ यो हिसाबको चाहिँ विचार राख्छ, हामी चाहिँ यस्तो खालको चाहिँ व्यक्तित्व हामीमा चाहिँ विकास गर्नुपर्छ भनेर उहाँहरूलाई स्वागत गरौँ, उहाँहरूलाई जिम्मेवारी दिउँ। जिम्मेवारी दिइसके पछाडि अहिले चाहिँ तपाईँको चाहिँ यो पद त्यो पद भन्ने हिसाबले नसोचौँ। अनि जो साथीहरू नयाँ नवप्रवेशीहरू हुन्छ उहाँहरूले पनि पद नखोज्ने हिसाबले चाहिँ सोचिदिनु पर्यो। पहिलो मैले यो निवेदन गर्न चाहेँ। अनि दोस्रोमा चाहिँ अब उम्मेदवारीको विषय छ। अब उम्मेदवारीको विषय चाहिँ तपाईँको चाहिँ देशैभरि नै चाहिँ तपाईँको चाहिँ एक हिसाबको चाहिँ घन्टीको माहौल छ। 165वटा मात्रै निर्वाचन क्षेत्र छन्। हाम्रो केही नभए पनि प्रत्येक निर्वाचन क्षेत्रमा 10 जनाभन्दा धेरै आकाङ्क्षीहरू हुनुहुन्छ। अब यसमा चाहिँ लामो समयदेखि सङ्गठनमा काम गरेका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यस्तै चाहिँ विज्ञ व्यक्तिहरू पनि जोडिरहनु भएको छ र पुरानो पार्टीहरूमा लामो समय राम्रो काम गरेको तर आफ्नो एक्सपोजर नपाएको र ठाउँ नपाएका साथीहरू पनि जोडिन खोजिरहनु भएको छ। अब यसमा पार्टीले चाहिँ राम्रो हिसाबले यो सबैजनालाई चाहिँ एकदम राम्रो समेट्ने गरेर सोचिरहेको छ। अनि त्यही भएर उम्मेदवारी जस्तो कुराहरू कोही कसैले पद पाएको विषयहरू तपसिलको विषय हो। हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको चाहिँ फाइटिङ the old हो। जो पुरानाहरू छन् तिनीहरूसँग लड्नु चाहिँ हाम्रो चाहिँ ठुलो उद्देश्य हो। त्यही भएर कसले के जिम्मेवारी पाउला, कसले यसपालि उम्मेदवार होला नहोला भन्ने विषयमा चाहिँ म साथीहरू सबैजना विभिन्न ठाउँबाट हुनुहुन्छ, उहाँहरूले यो हिसाबले सोचिदिनु होला भन्ने चाहिँ एक हिसाबको चाहिँ मेरो साइडबाट चाहिँ निवेदन छ। त्यस्तै चाहिँ अब राजनीति चाहिँ लामो रेसको घोडा हो भनेर हामीले बुझ्नुपर्छ।
तपाईँले अहिलेका मौजुदा पार्टीहरूमा चाहिँ हाम्रै दाजुभाइ अङ्कलहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि कतिपय कुरा हामीले सिक्नुपर्छ। हामी धेरै यहाँ युवा छौँ भनेपछि आजै चाहिँ सबै कुरा पाउनुपर्छ भन्ने हिसाबले हेर्नु हुँदैन। यो लामो बाटोमा चाहिँ तपाईँको चाहिँ आज कोही पदमा होला, भोलि त्यो नहुन पनि सक्छ, आज कोही उम्मेदवार होला त्यो नहुन पनि सक्छ, आज कोही केही पनि नहोला, त्यो चाहिँ 5 वर्ष पछाडि यो पार्टीको र यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्छ। त्यसको वातावरण चाहिँ हामीले पार्टीमा निर्माण गर्ने हिसाबले चाहिँ हामीले सोचिरहेका छौँ। अब यो मिलन जुन छ, यो सशक्त चाहिँ पार्टी जुन निर्माण गर्दैछौँ, त्यो वातावरण र त्यो हिसाबको चाहिँ यो थलो बनाउनेमा चाहिँ नेतृत्वहरू त्यसमा चाहिँ तयार हुनुहुन्छ भने अनि त्यस पछाडिको हामी दोस्रो तेस्रो तहमा जो छौँ हामी पनि त्यो गरिरहेछौँ र हामीभन्दा तलका जो साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि यो हिसाबले चाहिँ यसलाई सोचिदिनु होला भन्ने छ। हिजो मात्रै पनि चाहिँ हामी यो मिलनको चाहिँ धेरै साथीहरू, धेरै ग्रुपहरू, धेरै पार्टीहरू, समूहहरूसँग चाहिँ एकीकरण गर्ने, मिलन गर्ने कामहरू बढिरहेको छ। हिजै पनि एउटा पार्टी चाहिँ हामीबाट छुट्टिएर गएको छ। त्यस पछाडि सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू मैले पनि देखेँ, यहाँहरूले पनि देख्नुभयो होला। अलिकति दोषारोपणको चाहिँ राजनीति चाहिँ अलिकति अगाडि बढिरहेको छ। सबै हाम्रा सदस्यहरू नहोलान्, तैपनि चाहिँ एक हिसाबको चाहिँ मलाई नराम्रो लाग्यो। यो हिसाबको चाहिँ संस्कार हामीले विकास गर्नु हुँदैन। अलिकति शिष्ट भएर, शालीन भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ उत्तर दिनुपर्छ, जवाफ दिनुपर्छ र यो अरूलाई पनि सिकाउनुपर्छ। जो मौजुदा पार्टीहरू छन्, जसले आज देशलाई यो स्थितिमा ल्याइ पुर्याए, उनीहरूले गरेको राजनीति नै यही हो। हामी किन नयाँ त? हामी त साँच्चीकै नयाँ हुनु पर्यो नि त। सत्तामा पुग्नको लागि मात्र त हामी नयाँ हुने होइन होला भन्ने हिसाबले निवेदन गरेँ। अनि त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा देशको सबभन्दा ठुलो पार्टीको रूपमा चाहिँ एक हिसाबले हामीसँग त्यो सङ्ख्या अङ्क गणित नहोला, तर आज हामी देशैभरिको माहौल र जनताको इच्छा, अपेक्षा र आकाङ्क्षा र उहाँहरूको सद्भावले चाहिँ हामी सबभन्दा ठुलो पार्टी हो। तर यहाँ कुरा गर्दै गर्दा हामी अछामवासी हौँ। अछामवासी भनिसके पछाडि हामी चाहिँ सुदूरपश्चिमको चाहिँ पहाडी जिल्ला हो, जो पिछडिएको क्षेत्रमा पनि पर्छ। काठमाडौँमा जुन माहौल छ त्यो अछाममा नहोला, तर हामी कम चाहिँ छैनौँ। अब यहाँ भएको कतिपय साथीहरूलाई, भाइ बहिनीहरूलाई, दाइ दिदीहरूलाई फोन आउन थाल्यो होला। यहाँहरूले अब पार्टीको नेतृत्वहरूसँग फोटो खिच्नुहुन्छ, पार्टीको कार्यक्रममा जो गइरहनु भएको छ, हामीलाई फोन आउन थालिसकेको छ। पुरानो पार्टीको अङ्कलहरूले, बाहरूले, अब सिनियर मान्छेहरूले हामीलाई फोन गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँहरूले भनिरहनु भएको छ कि हामीले तँलाई नगरेको के थियो र, मैले यत्रो वर्ष राजनीतिमा लगानी गरेँ, तिमीहरू अहिले मलाई छोडेर जाने यो त्यो भनेर फकाइ फुलाइ गरिरहेछन्, भावनात्मक रूपमा चाहिँ जोड्न खोजिराखेका छन्। त्यो नभइसकेपछि डर धम्की देखाउँछन्। अब यो बढ्दै जान्छ भोलिका दिनमा। म साथीहरूलाई यति निवेदन गर्छु, अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिसक्यो, यसलाई कसैले पनि रोक्न सक्दैन। त्यही भएर तपाईँहरू कुनै पनि हिसाबले बाटो नबिराउनु होला, नडराउनु होला। अब हामी यो देशको नेतृत्व गरेरै छोड्छौँ भनेर भन्न चाहन्छु। अब आसन्न फागुन 21 को चुनाव भनेको यो चुनाव मात्रै होइन, यो अस्तित्वको लडाइँ पनि हो र यो एक हिसाबले चाहिँ जनमत सङ्ग्रह पनि हो। सुशासन भर्सेस कुशासनको, नयाँ भर्सेस पुरानाको, डेलिभरी पोलिटिक्स भर्सेस सैद्धान्तिक रटानको र गरिखाने भर्सेस कामचोरको यो चाहिँ जनमत सङ्ग्रह हो। त्यसैले हामीलाई हार्ने छुट छैन। अब फेसबुकमा कमेन्ट गरेर मात्र हुँदैन, फेसबुकमा हामीले पोस्ट हालेर मात्र हुँदैन। अब हामीले चाहिँ आफ्नो जिल्ला जानै पर्छ, हाम्रा छिमेकी परिवारलाई हामीले लैजानै पर्छ। जसरी पनि हामीले चाहिँ आफूले मात्र होइन, उहाँहरूलाई पनि भोट हाल्ने माहौल सिर्जना गर्नै पर्छ भन्दै अछाम सम्पर्क हाम्रो विभागलाई चाहिँ यो कार्यक्रमको लागि धन्यवाद र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरूमा मेरो सहभागिता र तपाईँहरूको योजनामा चाहिँ मेरो साथ हुनेछ भन्दै, if it's not now it's never. जय घन्टी, जय देश। हस्, धन्यवाद।